पूर्व नेपालको सङ्गीत र पश्चिमेली नेपालको सङ्गीतमा भिन्नता के छ भनेर सोधेको थिएँ उहाँलाई स्टुडियोमा भेटेर। अनि उहाँले मजाले बुझाउनु भयो मलाई। अनि मलाई लाग्छ, त्यो कुराकानीबाट पनि सुरु भयो मेरो नेपाली सङ्गीतबारे गहिरिएतामा बुझ्ने यात्रा। अनि त्यसै गरी शम्भु दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँबाट सुरु गरेर यो कोठामा बसिरहनुहुने सबैजनालाई पनि यस्तै धन्यवाद दिनुपर्ने हुन्छ, किनभने सबैजना मलाई यस्तै योगदान गएको 20-25 वर्षमा पुर्याउनु भएको छ र त्यसको लागि अत्यन्तै आभारी छु। हुन त एउटा शब्द सुनेको थिएँ कर्णजीको स्वागत मन्तव्यमा, अनि हामी अगाडि सल्लाह गरेको हो कि भन्ने तपाईँहरूको शङ्का होला, तर होइन। यो अभिन्न भन्ने शब्द मैले पनि अपनाउनु मन थियो, किनभने अब यहाँ चाहिँ मैले एउटा मेरो युनिभर्सिटीमा एकजना थियो जसले हाम्रो पैसा कन्ट्रोल गर्छ, होइन? अनि त्यही मान्छे एकदम पपुलर मान्छे हो, त्यो मान्छेले सबै कुरामा कन्भिन्स गर्नु पर्यो। अब मलाई एउटा एकदम महत्त्वपूर्ण दुईजनाको रिटायरमेन्ट सेमिनार जस्तोमा सङ्गीत प्रस्तुतिहरू राख्न मन थियो, अनि म्युजिसियनहरूलाई पनि पैसा तिर्नु पर्यो। त्यो फाइनेन्सको मान्छेले दिन मन थिएन, किन भन्दाखेरि सङ्गीत राखेपछि पार्टी हुन्छ, मनोरञ्जन मात्रै हुन्छ। तपाईँले के पार्टी गर्न लाग्नु भएको छ कि सेमिनार चलाउन लाग्नु भएको छ? हामी पार्टीको लागि तिर्न त अलाउड छैन भनेर भन्यो। त्यसपछि रिसाएर मैले लामो इमेल लेखेँ। त्यो इमेल सबैले हेरेर एकअर्कालाई फरवर्ड पनि गर्यो। सङ्गीत भनेको खास के हो भन्ने लामो लामो प्याराग्राफबाट अलिकति अब अन the fly इङ्ग्लिसबाट नेपालीमा कन्भर्ट गरेर पढ्न चाहन्छु। अनि त्यो यो अभिन्न शब्दबाट नै सुरु गर्छ। सङ्गीत भनेको मानव जीवनमा अभिन्न नै छ। त्यसको अर्थ के हो भने यो पुरानो पुरानो शास्त्रहरू, नाट्यशास्त्र जस्तै सब प्रदर्शन कला, गीत, सङ्गीत, नृत्य, नाट्य सबै समेटेर, मैले गरेको हो कि? सबै समेटेर मनोरञ्जन मात्रै होइन, तर मानव जीवनमा अभिन्न छ। धेरै कोणबाट, धेरै पक्षबाट हेर्दाखेरि म बच्चादेखि गीत गाइरहेको हुँ। मैले 6 वर्षदेखि पियानो सिक्न थालेँ, 10 वर्षमा बाँसुरी सिक्न थालेँ, त्यसमा ब्याचलर्स पनि गरेँ। अनि विगत 25 वर्ष नेपाली गीत सङ्गीतको अध्ययन गर्दै आएको हुँ। मेरो दुईटा डिसिप्लिन, एथनोम्युजिकोलोजी, सङ्गीत मानवशास्त्र र एन्थ्रोपोलोजी पनि कमसेकम एक शताब्दीदेखि सङ्गीत भनेको सैद्धान्तिक हो। सङ्गीत भनेको साङ्गीतिक मात्रै होइन, सांस्कृतिक, राजनीतिक, आध्यात्मिक पनि अर्थ बोकेर आउँछ। सङ्गीत र अरू प्रदर्शन कलाहरू यस्तो इतिहास पनि हामीलाई बताउँछ, जसरी शब्दले कहिले पनि सक्दैन। युनिभर्सिटी अफ हवाईमा हवाईको आदिवासी जनजाति संस्कृतिबाट मैले धेरै सिकेको छु। 13 वर्ष भयो त्यहाँ प्रोफेसर भएपछि। अनि हवाई एउटा अमेरिकाको उपनिवेश भएर चिनिन्छ। लगभग 100-120 वर्ष जति भयो अमेरिकाले त्यो टापुको देश लिइदिएको आफ्नो स्वार्थको लागि। अनि एक शताब्दी जस्तो हुला भन्ने नृत्य नाट्य र एउटा मेले भन्ने विकृति कथाहरू ब्यान गरेको, प्रतिबन्ध गरेको थियो। लगभग 50 वर्ष अगाडि त्यो ब्यान हटाइदिएछन् आन्दोलन गरेर। र हवाईको आदिवासी जनजाति कल्चरहरू त्यो पुनर्जीवनबाट पुरा फैलिँदै आएको छ। त्यो धेरै खुसीको कुरा हो र मेरो युनिभर्सिटीले पनि अपनाउन थालेको छ। म सबै भन्दिनँ त्यसको बारेमा, किनभने लामो हुन्छ। त यो एउटा सङ्गीत नृत्य नाट्यको सफलताको कथा हो। आन्दोलन गरेर सङ्गीत नृत्य नाट्यबाट सफल भयो अनि आफ्नो स्वाधीनता राजनीतिक तरिकाले नपाए तापनि वृद्धदेखि बच्चाहरूसम्म एउटा सेन्स बढ्दै गयो कि हामी हवाईयन हौँ। म चाहिँ होइन, उहाँहरूमा, किनभने म अन्तबाट आएको मान्छे हो। नेपालमा जस्तै हवाईमा त्यस्तै नै छु। तर एउटा ठुलो सफलता हो, यसको उदाहरण मात्रै दिन मन लाग्यो। अनि धेरै बोल्न चाहन्न, तर सङ्गीत नृत्य नाट्यको शक्ति त्यसैले जनाउँछ भन्ने उदाहरण दिएर अब अरूलाई माइक पास गर्न चाहन्छु र सङ्गीत मानव जीवनको महत्त्वको बारेमा अझै सुन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।